हरि ओम। श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वराय नमः। सबैजनाले हातमा फूल लिएर पुष्पाञ्जली वाचन गरौँ सँगसँगै। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यस्तवे वेदैशाङ्गपदा कर्मपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलपु शुक्लाम्बला मल्लिका मालालङ्कितकुण्डला प्रभृति सम्मुक्ताम्बली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वचनां वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यश प्रसादाख्यामि नारायण कथामिमम्। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासा ततो जयमुदीरयेत। श्री स्वस्थानी ब्रत कथा आरम्भ। सबैजनाले फुल राखेर दण्डवत गरिदिनु होला। राधे राधे। श्री स्वस्थानी ब्रत कथाको 15औं अध्यायको कथा श्रवणको लागि यहाँहरू तयारी भइसक्नु भएको छ। आउँ सुरु गरौँ 15औं अध्यायको कथा। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँ उपरान्त एक दिन पार्वतीले बुकुवा खस्ता निस्केका मयलले मूर्ति बनाई द्वारमा राखेका थिइन्। महादेवले बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जान दिएन। महादेवले त्यस मूर्तिसित युद्ध गरी क्रोधले शिर छेदन गरी भित्र गएर पार्वतीले महादेवको छेउ द्वारमा को बसेको भनेर बिन्ती गरिन् र महादेवले त्यसका शिर छेदन गरी आए भनेर पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनेर अति करुणा गरी पुत्र भावले शोक गर्न लागिन्। त्यो देखेर महादेवले हे पार्वती, मैले चाल पाइन त्यसो गरे, जियाइदिन्छु, शोक नगर भनी बुझाइ आफ्ना गणहरूलाई डाकी, हे गण हो, चार दिशामा गई जो फेला पर्छ त्यस शिर छेदन गरी ल्याऊ भनी अर्याएर चन्द्रबाण सुम्पी पठाएर गरुणले हवस् भनी चार दिशामा हेर्दै जाँदा धेरै बेरपछि त्यहाँ हात्ती फेला परी श्री महादेवका आज्ञाले चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गयो र हात्तीका घिच्रोमा लागि शिर छेदन भयो। त्यो हात्ती कस्तो थियो भने सेतो पर्वतको जस्तो अग्लो भएको यस्तो हात्तीको शिर लगी महादेवका मुख्यान्जी राखिदिएर हामीले यही पायौँ भनेर बिन्ती गरे। तब महादेवले हात्तीको टाउको मूर्तिमा जोरी जियाइदिएर त्यस मूर्तिको गणेश नाम राखी पार्वतीका पुत्र भइरहे। ता उपरान्त महादेव पार्वतीसित मात्रै भुलीभित्र रहन लागेर बिना महादेवले यो ब्रह्माण्ड कसरी चल्ला, कसो गरी रक्षा होला, तसर्थ तिमी गई वाराणसीमा ल्याउने काम गर। यति इन्द्रले भनेको सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएनन्। वायु रूप भई ताल छिराउने प्वालबाट भित्र पसी भिक्षुक रूप भई महादेव पार्वती एकान्त गरिरहेको ठाउँमा गएर त्यहाँ तरसन आएको भिक्षुक रूप अग्निलाई देखि महादेवले क्रोध भई भस्म गर्न लागे। तब जगतमाता पार्वतीलाई अति करुणा भएर भन्न लागिन्, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्न योग्य छैन, नजानेर आएछ, केही दिउँ र जाओस् भनी। तब महादेवले आफ्ना हातमा आफ्नो वीर्य लिई लौ भिक्षादान लिई भने अग्निले त्यो वीर्यलाई मुखमा हाली निलिदिएर बाहिर आएर महादेवले वीर्य निल्नाले अग्निलाई गर्व रहेर अग्नि डराई यो अनर्थ भयो भने गङ्गाको तिरमा गई कुशको वन उखेली आएर त्यो वीर्य आगो बल्दा झैँ बलिरहेको थियो र सप्तऋषिका पत्नीहरू सातवटी गङ्गा स्नान गर्न जाँदा देखेर कसले आगो बाली गएछ, ताप्न जाउँ भनेर गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु छैन भनी गएनन्। छवटीले आगो तापी घर गए। ती आगो तापी जाने छवटीलाई गर्भ रह्यो। ऋषिहरूले थाहा पाए, तिमीहरू कसो गरी गर्भ रह्यो भनेर सोध्याए। ऋषि पत्नीहरूले उत्तर दिन केही सकेनन्। तब ऋषिहरूले क्रोधित भई श्राप दिए। तब ती ऋषि पत्नीहरूले गङ्गामा गई त्यो वीर्य उगेली आकाशमा गई षष्ठकृतिका तारा भइरहे। त्यस वीर्यदेखि षष्ठवक्रको कुमार उत्पन्न भई गङ्गाका पुत्र भइरहेर महादेव छेउ रहेर त्यहाँपछि एक दिन महादेवले गणेश र कुमारलाई डाकी आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमी दुई गई सुमेरु पर्वत परिक्रमा गरी आऊ, जो अघि त्यसलाई वरदान दिउला, जो अघि होला उसलाई वरदान दिउला। यति महादेवको आज्ञा सुनि कुमारले हवस् भनी तत्काल उठी मयूरमा सवार भई सुमेरु पर्वतलाई परिक्रमा गरी भनी गएर कुमार गएको गणेशले देखि अब कसो होला भनी चित्त आकुल गरी आफ्ना वाहन मुसो छेउ गएर चिन्ताले आकुल भएका गणेशलाई मुसोले देखियो र हे विनायक, किन यस्तो हुनुभयो भनी सोध्यो। तब गणेशले भने, सुमेरु परिक्रमा गरी आयो भनी श्री महादेवले भनेको सुनि सुमेरु परिक्रमा गर्न आउँछु भनी कुमार गएको वृत्तान्त कहे। तब कसो गरौँ, यस्तो म भयङ्कर ठुलो पेट लामो सुँड भएको हिँड्न सक्दिनँ, के गरौँ? यस्तो गणेशको वचन सुनि मुसो भन्दछन्, हे गणेशजी, तपाईँलाई ज्ञान दिन्छु, सुन्नुहोस्। श्री महादेव पार्वती गङ्गा तीनजना बसेका ठाउँमा गए अञ्जली बाँधी, हे पिता, हे माता, मेरा सुमेरु पर्वत पनि हजुर हो, सम्पूर्ण देवता पनि हजुर हौ भनी तीन फेरा परिक्रमा गरी प्रणाम गर्नु। सुमेरु भनेका यी तिनै हुन्। यति गर्नाले तिमीलाई वरदान होला भनी मुसोले भनेको सुनि गणेशजीले भलो भनिस् भनी महादेव पार्वती गङ्गा तीनजना बसेको ठाउँमा गए अञ्जुली बाँधी, हे पिता, हे माता, मेरा सुमेरु पर्वत पनि हजुर, अरू सम्पूर्ण देवता पनि हजुर भनी तीन फेरा परिक्रमा गरी प्रणाम गरे। तब महादेव खुसी भए, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग मर्त पाताल तिनै लोकमा कसैले काम गरे पनि पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्धि नहोस् भनी वरदान दिए। सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेव छेउ भनिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरा पुत्र कुमार किन आइपुगेनन्? यति गङ्गाले भनेको वचन सुनि शम्भु आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रो पुत्र आइपुग्लान्। यति महादेवले आज्ञा सुनि गङ्गाले हवस् भनी विधि सोधी पौष शुक्ल पूर्णिमाका दिनदेखि गोडाका नङ काटी स्नान गरी शुचि भई एकचित्त भई मेरा पुत्र कुमार चाँडै आइपुगोस् भनी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन अष्टोतय 100 रोटी, अष्टोत्तर 100 पान, अष्टोतय 100 टुक्रा सुपारी, अष्टोतय 100 जाइका फुल, धूप दीप नैवेद्य सम्पूर्ण उपचार तयार गरी आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सम्पूर्ण पूजा गरिसकी अघि अर्घ दिई स्तुति गरी प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले कुमार टुप्लुक्क आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशिष दिन् र कुमारले महादेव छेउ गई साष्टाङ्गत प्रणाम गरी, हे पिता, म पनि वरदान पाऊँ भनेर यति कुमारले भनेको सुनि महादेवले, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा पहिले तिम्रो पूजा नगरी सिद्धि नहोस् भनी वरदान दिए। यति कुमारले आज्ञा गरेको सुनि अगस्त मुनि बिन्ती गर्छन्, हे स्कन्द पुराण, तारकासुर दशले कसो गरी तपस्या गरेर वरदान पाई इन्द्रको अमरावती समेत लियो, फेरि कुन तरहसँग कसले मारिदियो र यो इन्द्रले फेरि रजाई गरे, यो सब वृत्तान्त आज्ञा होस्। यति अगस्त मुनिको वचन सुनि कुमारजी आज्ञा गर्दछन्, कश्यप ऋषिको छोरो तारकासुर दैत्य दुग्ध प्रभाव नाम गरेको तीर्थमा स्नान गर्दा जाँदा पेची मुनिले तपस्या गरिरहेको देखि तपस्या गर्नाले अति मनशोभा हुँदा तारकासुरले पेची मुनिसँग सोध्यो कि हे मुनीश्वर, तिमीले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्न साह्रै मनशोभा भयो, कसो गरी तपस्या गर्ने हो भन्दा पेची मुनि भन्छन्, हे तारकासुर, मैले तपस्या गर्ने भए यो दुग्ध प्रभा नाम तीर्थमा तीर्थका सिरानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। यति पेची मुनिले भनेको वचन सुनि तारकासुर त्यसैका तपस्या गर्न हिमालय पर्वतमा गई महा कष्ट गरी 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो र ब्रह्मा प्रसन्न भए, हे तारकासुर, तिम्रो तपस्यादेखि म सन्तोष भए, वरदान माग भनी आज्ञा भए। तब तारकासुरले ब्रह्मालाई साष्टाङ्गत प्रणाम गरे, हे ईश्वर, तपाईँले सृष्टि गर्नुभएका 5 वर्ष नागेका प्राणी कसैले मलाई मार्न नसकुन्, कसैले मेरो शिर छेदन गिराउला, जसले मेरो शिर भुइँमा गिराउला त्यसको पनि शिर फुटी मरोस्, फेरि सम्पूर्ण देवतालाई जित्न सकौँ भनेर माग्यो। ब्रह्माले तथास्तु भनी वरदान दिएर ब्रह्मशस्त्र समेत दिए। तब ब्रह्मा अन्तर्ध्यान भएर तारकासुर दैत्य बलवान भई कसैलाई तृष्ण बराबर पनि नमानी सकल दैत्यका साथमा लिई युद्ध गर्न अमरावतीतिर गयो। तारकासुरले कोटी कोटी दैत्य साथमा लिई युद्ध गर्न आएको देवताहरूले राजा इन्द्रले देखि 33 कोटी देवता जम्मा भई आफ्ना आफ्ना शस्त्र अस्त्रले युद्ध गर्न अघि सरे।
देवताको दैत्यको अघोर युद्ध हुँदा देवताहरूले तारकासुर दैत्य बलवान भई कसैलाई तृष्ण बराबर पनि नमानी सकल दैत्यका साथले युद्ध गर्न अमरावतीमा गयो। तारकासुरले कोटी कोटी दैत्य साथले युद्ध गर्न आएको देवताहरूका राजा इन्द्रले देखि 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना अस्त्र शस्त्रले युद्ध गर्न अघि सरे। देवता र दैत्यको अघोर युद्ध हुँदा देवताहरूले तारकासुरका सेना कोटी कोटी मारिदिए। आफ्ना सेना कोटी कोटी नाश गरेको देखि तारकासुरले शुक्राचार्यसँग गई बिन्ती गरे, हे गुरु, देवताहरूले हाम्रो सेना दैत्य काटेर नाश गरिदियो, तपाईले उद्धार गर्नु पर्यो। यदि बिन्ती गर्दा शुक्राचार्य आई सञ्जीवनी विद्या पढी पानी छर्किदिएर मरेका सकल दैत्य बिउदी फेरि युद्ध गर्न अघि सरे। यस्तो तरासँग आफूले मारेका दैत्य फेरि शुक्राचार्यले बचाइदिएको र इन्द्रले देखि क्रोध भई ऐरावती हात्तीमा चढी वज्र प्रहार गरी अनेक अनेक तरहसँग 10,000 वर्षसम्म महाघोर युद्ध गरे। दुवैतर्फका सेना कोटी कोटी नाश भए। दैत्यहरू मर्ने बित्तिकै तुरन्त शुक्राचार्यले बचाइदिने, देवता मरेको मरे भइजाने हुँदा देवराज इन्द्रलाई समेत सकल देवतालाई हार मानी त्यहाँदेखि आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई वृत्तान्त कहेर इन्द्रको वचन सुनि बृहस्पतिले, हे महाराज, यो सङ्ग्राममा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म बडा कष्टले तपस्या गर्दा ब्रह्म प्रसन्न भई मैले सृष्टि गरेका प्राणीले मार्न सक्ने छैनन् भनी वरदान दिएका छन्। तसर्थ तिमीहरू महादेवको चरणमा जाओ भनी भन्दा तहाँदेखि देवताहरू भागी आए। मर्त्यमण्डल मृगस्थलीमा लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यराज तारकासुर स्वर्ग मर्त पातल तिनै लोकको रजाई गरी परम आनन्दले रहेका थिए। हे अगस्त मुनि, तहाँ उपरान्त तारकासुरले दुःख दिइरहेका देवताका राजा इन्द्र धेरै समयसम्म त्यहाँ लुकिरहे। तब इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी अमरावती लियौँ। श्री महादेवलाई गणेश र कुमार दुई पुत्र भएका छन्, तिनले हाम्रो शत्रु भएको तारकासुरको नाश गरिदिउन्। महादेव छेउ गई बिन्ती गर्यौँ भनी 33 कोटी देवता समेत महादेव छेउ गएर, हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी देवताहरूको उद्धार गर भनी बिन्ती गरे। यदि इन्द्रादि देवताको वचन सुनि शम्भुले आज्ञा गर्नुभयो, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिनन्। सम्पूर्ण देवता यक्ष गन्धर्वले कुमारलाई सेनापति तुल्याई युद्ध गर्न जाऊ, म पनि आउला। यति महादेवको वचन सुनि इन्द्रले हवस् भनी 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रथमगण समेत भई कुमारजी तारकासुर दैत्यसँग युद्ध गर्न जान पिनाक धनुकले प्रस्थान गरे। गणेशलाई भन्न बिर्से। तब गणेशले आफ्नो मुसो छेउ गएर भने, हे मलाई वरदान दिए, आज अन्यर्थ गरे। यति गणेशले भनेको सुनि मुसो भन्छन्, हे गणनाथ, अन्यर्थ गरेको केही होइन, हजुरलाई भन्न बिर्से, म गई सम्झाइ आउँछु भनी गई प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटेर आयो। त्योदेखि इन्द्रादि देवताहरूले विघ्न भयो, यो प्रस्थान भएर भन्न लागे, यो प्रस्थान भएन भन्न लागे। तब महादेवले विघ्न भएको होइन, गणेशलाई भन्न बिर्स्यौँ, गणेशलाई पनि लैजाऊ। यति महादेवले आज्ञा गरेको सुनि गणेशलाई समेत युद्ध गर्न अमरावतीमा गए र देवता र दैत्यहरूको परस्पर युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ धगटी एक योजनपछि हटायो। यो देखि कुमार क्रोध भई तारकासुर दैत्यको रथ घचेडी 4 योजन पछाडि हटाए। तब तारकासुर क्रोध भई खड्ग प्रहार गर्यो। कुमारले आफूमाथि खड्ग प्रहार गरेको देखि धनु कानसम्म खैँची तारकासुरको घिच्रो तानी चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गएर दिनको सूर्य अस्ताई रातमा तारा नउदाउँदो जस्तो बेलामा तारकासुरको शिर छेदन गर्यो। त्यो देखि महादेव चाँडै गई तारकासुरको शिर भैमा पर्न नपाई बीचमै समाति लिई गिड भूमिमा पर्यो। तारकासुर मरेको देखि दैत्यगणले 10 दिशामा भागी आफ्ना आफ्ना प्राणको रक्षा गरे। तब सम्पूर्ण देवताहरूले धन्य कुमार भनी कुमारको गुण कीर्तन गरी कुमारलाई अग्निलाई झैँ कैलाश पर्वतमा गएर इन्द्र बिन्ती गर्छन्, हे जगदीश्वर, तपाईँले यो कृपा गर्नाले शत्रु संहार गरी आए, अब आज्ञा होस् भनी अमरावती जाँदा हुँ भनी बिन्ती गरेर महादेवले आफ्ना बिन्ती गर्दा महादेवले तिम्रो राज्य अङ्क टक्क होस् भनी बिदा दिएर इन्द्रले महादेवलाई दण्डवत गरी कोटी कोटी देवताका साथ लिई अमरावती गई आनन्दले राज्य गर्दा भए। इति श्री स्कन्दे पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाय तारकासुर दैत्य वधो नामक पञ्चोदश अध्याय समाप्त।
यहाँहरूले मेरो च्यानललाई नियमित रूपमा श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गर्नका लागि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने विश्वास गरेको छु। हरि ओम। यति सुनिसके पछाडि श्रोतागणहरूले आफूले चिताएको कुराका साथ फुल लिई मङ्गल चरण सँगसँगै स्तुति गाउनुहोला। उपनयतु मङ्गल सकल जय मङ्गलाय लय श्रीमान दिनकरण किरण निपोदित नलिन दलिन वीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी शस्यशालिनी देशभ्यो शुभ्ररहितो भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा सत्यं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्त तत्र कथाच्युतोदार कथा प्रसङ्ग। या कुन्दे तुषार धवला या शुभ्रवस्त्र वीणा या वीणा बडदण्ड मण्डित करा या श्वेतमा पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विद्यैव सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसिन्धुर्वात् बुधत्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणेति समर्पयामि। नारायणेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर नमः। यति सुनिसके पछाडि श्रोता सबैले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफ्नो मनको पुरा हुने वर माग्नु होला। श्री स्वस्थानी ब्रत कथाको जय, श्री महादेवको जय, सतीदेवीको जय, जय जय श्री राधे श्याम।